सबभन्दा मजा चाहिँ मलाई के लाग्छ भने इमोसन, सबैले आफ्नो आफ्नो इमोसन लुकाउँछन्। कोही कोही लोग्ने मान्छेहरू रुन सक्दैनन्, कोही कोही स्ट्रङ वुमनहरू पनि आँसु देखाउँदैनन्, तर सबैले आएर आँखामा हेरेर के भन्नुहुन्छ भने मनैदेखि बनाउनु भएछ है तपाईँले फिल्म भन्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ एकदम आनन्द लाग्छ क्या।
नानी त एकजना आज त कस्तो रोयो त्यो नानी होइन, रोएको रोइ गरेर आएर अझ हामीसँगै उ गरेर रोइरहेको थियो। मैले ओ उहाँ तिमी रुने ठाउँ उहाँ छ भनेर गाउँतिर पठाइदिएँ। उता गएर रोइन्, उनी चाहिँ भक्कानिएर रोएको रहेथिन्।
सर्वप्रथम त यति धेरै बधाई छ गौँथली टिमलाई होइन, पानी परिरहेछ त्यही पनि दर्शकहरूको आउने वर्षा चाहिँ रोकिया छैन है, कस्तो लागिरहेछ
त्यो दर्शकहरूको माया हामी पुरा टिम अहिले यहाँ अगाडि देख्नुभएको र क्यामेरा पछाडिको सबै टिमहरूले त्यो दर्शकहरूलाई हामी हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। Thank you.
है? अब यहाँ बुवालाई सोधौँ है, त्यो थप्पडले यस्तो दरिलो काम गरिरहेछ, दर्शकहरूको मनमा पनि काहीँ न काहीँ त्यो थप्पडले एउटा हुन्छ नि आइरहेछ जस्तो लागिरहेछ कि छैन त्यो परिवर्तन?
होइन, उहाँले त के भन्नुहुन्छ भने थप्पड ढिलो हान्नुभयो, आज छिटो हान्नु पर्थ्यो। तर मैले भन्छु
छिटो हाने भए फिल्म सकिन्थ्यो।
होइन, त्यो उहाँहरूको डिमान्ड हो। तर उहाँहरू अझ के भन्नुहुन्छ, फेरि यसको पार्ट 2 बनाउनुपर्छ भनेर मलाई चाहिँ कराकराइ गर्नुहुन्छ। मैले होइन बनाउने उहाँले हो भनेर म डाइरेक्टर साहबतिर औँला तेर्साइदिइरहेको छु। सानो सानो बच्चाहरूले पनि बडो मिठो माने, उनीहरूलाई पनि मन पर्यो। नानी त एकजना आज त कस्तो रोयो त्यो नानी होइन, रोएको रोइ गरेर आएर अझ हामीसँगै उ गरेर रोइरहेको थियो। मैले ओ उहाँ तिमी रुने ठाउँ उहाँ छ भनेर गाउँतिर पठाइदिएँ। उता गएर रोइन्, उनी चाहिँ भक्कानिएर रोएको रहेथिन्, तर खुसीले रोएको उनी। मलाई उनलाई मन परेर रोएको, उनलाई दुखेर होइन, मन दुखेर होइन कि उनलाई यति बिजो कि रियल लाग्यो र कि त्यो चिज। जब मान्छेले फिल गर्छ आफूलाई त्यहाँ, अनि मान्छे रुन्छ होइन, तर उनको रुवाईमा पनि आनन्द थियो, त्यो चाहिँ मैले देखेँ, त्यो चाहिँ बडो खुसी लाग्यो।
है, तपाईँले पनि देख्नुभयो होला है, के अरे दर्शकहरू चाहिँ कोही चाहिँ रोइ मात्रै रहनु भएको हुन्छ, तर हाम्रो गौँथलीका दर्शकहरू चाहिँ रुँदै हाँस्दै आइरहनु भएको छ होइन, त्यो याद गर्नुभएको छ तपाईँले
एकदम एकदम त्यो सबभन्दा मजा चाहिँ मलाई के लाग्छ भने इमोसन, सबैले आफ्नो आफ्नो इमोसन लुकाउँछन्।
त्यो चाहिँ एकदम
कोही कोही लोग्ने मान्छेहरू रुन सक्दैनन्, कोही कोही स्ट्रङ वुमनहरू पनि आँसु देखाउँदैनन्, तर सबैले आएर आँखामा हेरेर के भन्नुहुन्छ भने मनैदेखि बनाउनु भएछ है तपाईँले फिल्म भन्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ एकदम आनन्द लाग्छ क्या, एकदम आनन्द लाग्छ। अनि त्यसैलाई चाहिँ हामी अब हामीले गरेको काम सक्सेस भयो भनेर सोच्थ्यौँ।
है?
मनबाटै बनाएको हो फिल्म चाहिँ।
यति धेरै मन पराउनु भएको छ तपाईँहरूले निर्माण गर्नुभएको क्यारेक्टर होइन, विशेष गरी दुवैजनालाई धेरै धेरै बधाई छ। अब के भनिरहनु भएको छ भने अडियन्सले अब हामीले पनि सोधिरहेछौँ नि त होइन, योभन्दा अगाडि अरुण र सिमरनलाई चाहिँ देख्नु भएको थियो कि थिएन, हेर्नु भएको थियो कि थिएन, कहीँ कहीँ टिकटकमा देखाएको थियौँ, तर फिल्म चाहिँ यसरी हेर्ने मौका पाएको थिएनौँ। तर उहाँहरू चाहिँ अब चाहिँ एकदमै स्टार नै बन्नुहुन्छ भनेर भनिरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ? स्टार क्वालिटी आइरहेछ, दर्शकहरूले अब स्टार बनाइरहनु भएको छ तपाईँलाई भन्ने लागिरहेछ कि छैन?
हजुर, त्योभन्दा पनि हाम्रो फिल्मलाई नै एकदमै धेरै रुचाइदिनु भयो। अनि धेरैजनाले के भन्नुभयो, अब त तिम्रो जुन फिल्म आए नि म हेर्छु भनेर मलाई भर्खर एउटा आन्टीले भन्नुभयो कि। सो त्यो भन्दाखेरि चाहिँ एकदमै धेरै खुसी मिल्दो रहेछ, किनकि अब अडियन्सलाई एकदमै कनेक्ट गरेर एकदमै माया दिनुभयो। सो त्यही नै मेरो लागि एकदम ठुलो कुरा हो जस्तो लागिरहेछ।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ अब अभियसली खुसी लागिहाल्छ होइन, तर जुन तरिकाले फिडब्याक दिनुभएको छ अनि किनभने त्यो थाहा हुन्छ क्या, त्यो इमोसन होल्ड गरेर अनि कति कुराहरू कतिजनाको पीडा थियो होला होइन, रिलिफ भयो होला, अनि हाँस्नु भएको छ, रुनु भएको छ, अनि त्यो इच एन्ड एभ्री कुराहरू डिटेलमा आएर अनि पछि यहाँ किन यस्तो गरे, यो किन यस्तो भयो भनेर तरिकाले जुन तरिकाले इमेज बनाएर निस्किनु भएको छ दर्शकहरू, त्यो नै ठुलो हाम्रो लागि अचिभमेन्ट हो जस्तो लाग्छ। र कति कुराहरू कस्तो हुन्छ भने अब लाइफमा सधैँभरि राम्रो नराम्रो काम भन्ने हुँदैन होइन, यो भनेको प्रोसेस नै हो। अब हाम्रो आफ्नो साइडबाट 100% दिने नै हो। हिजो हाम्रो टिमले जसरी मिहिनेत गरेर लाग्नु भएको थियो अनि आज यो सफलता हाम्रो इन्टायर टिमको हो होइन, अनि त्यो हिसाबले एक हिसाबको जिम्मेवारी बोध पनि भएको छ अनि खुसी छौँ हामी सँगसँगै,
हजुर, तपाईँको एक्टिङ हेरिसके पछाडि चाहिँ धेरैजना आन्टीहरू पनि फ्लर्ट गरिरहनु भएको पनि देखिरहेको छु है मैले। I love युलाई चाहिँ अझ बढी इङ्कित गर्थेँ होइन, कति ह्यान्डसम रहेछ भनिरहनु भएको छ, त्यो चाहिँ कस्तो लागिरहेछ?
एकदम खुसी लाग्छ।
Aunty is boy.
वाह होइन, माया गर्नुभएको छ होइन, अनि I you love भन्नुहुन्छ आएर होइन, अनि बेसी एकदम कनेक्टेड त्यो क्यारेक्टरलाई माया गर्नुभएको हो, अनि त्यसमा एकदम खुसी छौँ हामी चाहिँ त्यसमा चाहिँ।
तपाईँहरूको क्यारेक्टरको इच एन्ड एभ्री कुराहरूलाई पोइन्ट गरिरहनु भएको छ, याद गर्नुभएको छ तपाईँहरूले त्यो कुरा कस्तो लागिरहेछ?
हो
किनभने आफैले पनि हुन त निर्देशकको काम हो होइन, राइटरको काम हो, त्यो सबै थाती राखेर चाहिँ त्यो कामलाई चाहिँ आफूले पूर्ण रूपमा निभाएर दर्शकमा आज आफू उभिरहँदाखेरि चाहिँ र आफूले त्यो प्रेज पाइरहँदाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ, हरेक कुरा पोइन्ट गरिरहँदाखेरि चाहिँ?
हजुर, एक सानो सानो कुराहरूमा पनि उहाँहरू एकदम इन्जोय गरिरहनु भएको थियो, एकदम इमोसनल भइरहनु भएको थियो। अनि देखिन्थ्यो क्या उहाँहरूको फेसमा नै, फेसमा चाहिँ स्माइल थियो अनि आँखामा चाहिँ आँसु थियो। सो सानो सानो कुराहरूले चाहिँ उहाँहरूलाई एकदमै टच गरेछ र एकदम कनेक्ट गर्न सक्नुभएछ क्या। मलाई त गौँथली त मै हो जस्तो लाग्यो भनेर एकदम कनेक्ट गर्नुभयो। सो एकदमै खुसी लाग्दो रहेछ त्यो हुँदाखेरि चाहिँ, किनकि हाम्रो फिल्मसँगै हाम्रो क्यारेक्टरहरूसँग पनि उहाँहरू कनेक्ट हुनुभयो। सो एकदमै खुसी लागिरहेछ।
अझ विशेष त पढाइको कुरा लिएर सानो भाइ बहिनीहरू जति पनि हेर्न आउनु भएको छ, म त अब पढेर ठुलो मान्छे बन्ने हो, तपाईँहरूलाई पनि भनिरहनु भएको छ कि छैन?
हजुर, एउटा भाइले त दिदी मेरो एसई छ, म कसरी टप हान्ने भनेर सोधेको
ए,
अनि मैले उसलाई टिप्स पनि दिएँ होइन। सो यहाँ भइरहेको छ, अब चाहिँ पढ्छु, धेरैजना नानीहरूले त्यस्तो भनिरहनु भएको छ। सो खुसी लाग्दो रहेछ।
तपाईँहरूको फ्यामिलीले चाहिँ हेर्नुभयो कि भएन? अरुणजीको, सिमरनजीको मम्मी बाबाले हेर्नुभयो कि भएन फिल्म?
हजुर, मेरो
यता कतापट्टि जाऊँ
लिउ न, भन न।
मेरो त बाँकी छ। ड्याडीले हेर्नुभयो, हजुरआमाहरूले हेर्नुभयो, मम्मीहरूले हेर्नु पाउनु भएको छैन। अब अनि बाहिर हुनुहुन्छ र अब टोकियोमा जस अब
किन?
लागिसकेपछि
23rd अगस्तमा लाग्छ, 1 मन्थपछि, अनि त्यसपछि हेर्नुहुन्छ।
जानुहुन्छ होला नि त मम्मी बाबासँग।
के भन्नुभयो त हेरिसकेको अडियन्सले चाहिँ के भन्नुभयो त फ्यामिलीबाट?
एकदमै खुसी हुनुभएको छ उहाँहरूलाई।
बाबा
अब यस्तो हुँदो रहेछ आफ्नो छोराछोरी भन्ने बित्तिकै होइन, अनि कति कुराहरू ल मेरो छोराले यस्तो भयो पायो, दुःख पायो, या त मेरो छोराले यस्तो गर्यो भने त्यो म एज अ छोराको हिसाबले नै कनेक्ट भएर हेर्नुभएको रहेछ क्या। अनि इमोसनल भएर फोन गर्नुभएको थियो, अनि होइन त्यो चाहिँ क्यारेक्टर हो भनेर मैले चाहिँ शान्त राखेँ।
अझ त्यो कुरा पनि सेयर गरिदिनु न, जुन चाहिँ फिल्म लाग्नुभन्दा अगाडि बाबा आफै हलमा गएर पोस्टर छ कि छैन हेर्नु भएको, त्यो कुरा पनि सेयर गरिदिनु न।
हजुर हजुर, हो दाङमा चाहिँ अब ड्याडी अहिले पनि स्टिल खटिराख्नु भएको छ होइन। अनि पोस्टरहरूदेखि लिएर अब हलमा पोस्टर छैन भने फोन गरेर पोस्टर छैन यहाँ भन्ने होइन, पोस्टर किन नराखेको भन्ने हिसाबले त्यसरी
मेरो छोराको पोस्टर खै भनेर खोज्नु होला होइन?
अनि हामी त्यो म्युजिक के भन्छ, के हो त्यो, के भन्छ त्यसलाई, त्यो
ब्याकग्राउन्ड म्युजिक
होइन, त्यो प्रमोसनल सङ, जिङ्गल।
ब्याकग्राउन्ड म्युजिक होइन, त्यो प्रमोसनल सङहरू हुँदैन यो हाम्रो जिङ्गल्सहरू चाहिँ पठाइदिएपछि अनि सर स्कुटर हुन्छ कि अटोहरू हुन्छ कि त्यहाँ गाउँघरमा हिँडिराख्नु भएको छ। अनि त्यसो अहिले स्टिल खटिराख्नु भएको छ, अनि एकदम खुसी लाग्छ त्यसरी।
हजुर, तपाईँको पेरेन्ट्सले चाहिँ
यता सिमरनजीको?
हजुर, मेरो बाबा मम्मी मेरो फ्यामिलीले चाहिँ प्रिमियरमा हेर्नुभयो र मलाई त यस्तो एक्सप्रेसिभ हुनुहुँदैन, मेरो चाहिँ एकदम मनबाटै प्राउड फिल र ह्याप्पी हुनुहुन्छ जस्तो लाग्छ मलाई। सो अनि मैले मेरो दिदीबाट थाहा पाएको चाहिँ एकदमै धेरै रुनुभयो अरे, अनि भन्नुभयो अरे मैले अहिलेसम्म मेरो छोरीलाई हानेको छैन, यसरी लडाएछ यस्तो यस्तो भन्नुभयो अरे। सो सबै दाइ दिदीहरू सबैजना रुनुभयो।
अब कपिल सरलाई एउटा क्वेसन होइन, हाम्रो इन्डस्ट्रीमा चाहिँ के छ भन्दाखेरि एउटा स्टारडम, स्टार पावर भन्ने कुरा छ नि त धेरै, तर सिमरनलाई र अरुणलाई लिएर आज 2 डेजमा आउँदा चाहिँ दर्शकको यति धेरै माया पाउनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
तपाईँ स्टार मेकर हो,
यस्तो जो पनि स्टार हुन्छ सुरुमा एक्टिङबाट नै आएर पछि स्टार बनेका हुन्छन्, सुरुमै स्टार कोही पनि हुँदैन होइन। र यो प्रोसेसमा आजको दिनमा दर्शकहरूले जुन माया पाएर आज हाम्रो होइन कलाकारहरू सबैलाई माया गर्नुभएको छ र अभियसली एउटा स्टार भन्ने जुन सिमरन र के अरुणलाई जुन जुन तरिकाले हेर्नुभएको छ त्यो चाहिँ हाम्रो लागि चाहिँ जस्ट अहिले भर्खर अरुणले भने जस्तै मेरो आमाहरू दङ्ग हुनुभएको छ, मेरो बुवा दङ्ग पर्नुभएको, पोस्टर लगाएर हिँड्नुभएको छ भने हामी चाहिँ उनीहरूको स्टारको लागि हामी उनीहरूको आमा बाउ जस्तो फिल हुन्छ हामीलाई र हामी दङ्ग हुन्छौँ।
तर यहाँ चाहिँ म्याक्सिमम् चाहिँ के छ भन्दाखेरि चाहिँ फेस नै हेरिन्छ क्या, यो उसलाई राख्यो भने चाहिँ हाम्रो सिनेमा हामी चलाउन सक्छौँ भन्ने एउटा भ्रम छ कि मेकरहरूमा चाहिँ।
प्रमोसनको हिसाबले जान सकिन्छ भन्ने छ नि त होइन? तपाईँलाई कहीँ डर थियो कि थिएन? उसको प्रश्न चाहिँ त्यो नै थियो।
यस्तो स्टार भन्ने कुरो राखेर फिल्म नचलेका पनि देखेका छौँ। नन स्टारको नेपालमा अहिलेसम्म सबभन्दा हिट भएको फिल्म पनि नन स्टारकै भन्ने पनि हामी छौँ। र मेरो पहिलो फिल्ममा पनि मैले जितु नेपाल, उहाँ चाहिँ एकदम राम्रो कलाकार तर उहाँ स्टार भनेर एकदम एक्टर हिरो भएर हुनुभएको थिएन र त्यो थियो र मलाई विश्वास थियो होइन अरुणले आज हामी अरुणलाई तिमीले यस्तो राम्रो एक्टिङ गर्यौ, यस्तो गर्यौ, या गर्यौ भन्छौँ, तर उसको 5 वर्ष 6 वर्षदेखिको मेहनतलाई पनि हामीले विचार गर्नुपर्छ।
हिरो भएर
सिमरनको पनि 3-4 वर्ष अगाडिदेखिको मेहनत छ, त्यत्तिकै हिजो उठाएर ल्याएर आज हिरो अथवा स्टार कसैले बनाउन सक्दैन। उनीहरूको लगन, उनीहरूको तपस्या र पर्सिस्टेन्ट उनीहरूले जुन काम गरेको छन् त्यसको नतिजा आज एउटा प्लेटफर्म पाउँदाखेरि त्यो प्लेटफर्ममा उनीहरू चम्किन खरा उत्रिए।
खरा उत्रेका छन्।
र तपाईँहरूले आज यो प्रश्न मलाई सोध्नु भनेकै हाम्रो लागि चाहिँ एकदम ठुलो कुरो हो। म त चाहन्छु यिनीहरू सबभन्दा ठुलो स्टार होस्, भोलि हामीहरूले टाइम माग्दाखेरि हामीसँग तपाईँसँग टाइम छैन भनिदिउन्, त्यो चाहिँ हाम्रो लागि खुसीको खबर हो। अवश्य त्यो गर्दैनन्, तर दाइ म टाइम मिलाउँछु तपाईँको लागि भनिदियो भने त्यो जति खुसी हामीलाई के हुन्छ।
होइन।